हामी नेपालीहरू साह्रै फुर्सदिलो। अब डोजर हेर्नु जाउँ भन्दा डोजरै चलेको छैन, त्यही भएर ट्र्याक्टर हेर्न आएको। ट्र्याक्टरले खन्दो रहेछ। अब यो सकिन्जेल म ट्र्याक्टर हेरेर बस्छु, ट्र्याक्टर हेरेर बस्छु म। कामै छैन, फुर्सदिलो समय छ हैन। डोजर चलेको भए म अघिदेखि डोजर आउँदा आउँदैदेखि म हेरेर बस्थेँ। तर यो ट्र्याक्टर अलिकति ट्र्याक्टर हेरेर बस्दैछु। ट्र्याक्टर त कति कुदिबस्छ नि त हाम्रो घरको आँगनमा, त्यही भएर ट्र्याक्टरको चाहिँ खासै मतलब नभएर र पनि फुर्सद भएको बेलामा यहाँ ठ्याक्कसँगले फेरि म ट्र्याक्टर हेर्न आइपुगेँ। लु ट्र्याक्टरले यसरी जोत्दो रहेछ है। ट्र्याक्टरको जोताइ यो छ। उता हाम्रो बाजे धानलाई उता त्यो ट्र्याक्टरले जोत्दाखेरि त्यहाँनिर टेक्छ कि त्यो उयो बिगा उयो हुन्छ कि भनेर चाहिँ यता ढल्काउनु हुँदैछ। अनि उतातिर अब यो धान यो बारी जोतेर चाहिँ यहाँनिर धानको बेड बिउ रोप्नुलाई चाहिँ हो। अब असारे धान रोप्नुपर्छ नि त, असार साउनमा धान रोप्छ नि त, त्यसको लागि बिउको लागि चाहिँ यहाँनिर ठ्याक्क ठाउँ बनाउँदैछ। अनि यही हेर्न आएको है म चाहिँ। यसरी जोत्दो रहेछ है ट्र्याक्टरले। परदेखि गयो, पानी पनि पर्दैछ। उता साइडमा चाहिँ त्यहाँ चाहिँ एउटा रोड छ, बाटो। त्यहाँ रोडहरू के केहरू हालेर बाटो पेल्ने काम चाहिँ गरिरहेको थियो। नेपालमा चाहिँ पानी पर्ने सिजन भयो है भनेपछि बाटोहरू बन्नु थाल्छ। यहाँनिर बाटो छ। अहिले बिहान हो, अहिले बिहानको कति बज्यो? बिहानको 8 बज्नु आँटेको छ। भनेपछि अहिले बिहान भएर काम गरेको छैन होला, नत्र त्यहाँनिर बाटो यस्तो सिधा बाटो परसम्म बन्छ क्या। अनि त्यही हो नेपालको विकास। म डोजर हेर्न आएको हो नि त, म डोजर हेर्न आएको हो क्या, तर डोजरै होइन रहेछ नि त, त्यही भएर ट्र्याक्टर हेर्न आएको। ट्र्याक्टर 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 हेर्नु आएँ। आमामा त्यस्तो पिलिली चिप्लिँदो रहेछ, यसरी हुँदो रहेछ है। अब त्यहाँनिर पनि जोत्छ, त्यहाँ फेरि हुँदो रहेछ है त्यहाँनिर भित्र। ल अहिलेलाई म यति नै भिडियो बनाएँ, तर म चाहिँ पुरा सकिन्जेलै म हेरेर जान्छु।